58 वर्षकी श्रीमतीको अचानक मृत्यु भएपछि रामबहादुरको जीवन एकैछिनमा सुनसान भयो। बिहानसम्म सँगै चिया पिएको, सानो सानो कुरामा जिस्किएको, घरभरि हाँसो भरिएको त्यो मान्छे अब निष्प्राण शरीर भएर आँगनमा सुतेकी थिइन् उनकी जीवनसाथी उर्मिला। घरमा रुवाबासी मचिएको थियो। छिमेकी, आफन्त, मलामी सबै भेला भएका थिए। तर त्यो भिडभाडबीच रामबहादुर एक्लै थिए। उनको आँखामा आँसु थियो, तर त्यो आँसुभन्दा गहिरो पीडा उनको मनभित्र थियो। उनी बिस्तारै श्रीमतीको नजिक गए। कापिरहेको हातले सिउँदोमा सिन्दुर भरिदिए। त्यो सिन्दुर अब कुनै संस्कार मात्र थिएन, त्यो उनको अन्तिम स्पर्श, अन्तिम माया, अन्तिम विदाई थियो। अचानक उनले सोधे, "यसको तिलरी खै? कानको मुन्द्रा खै? यहाँ लिएर आऊ।" त्यो प्रश्नले सबैलाई झस्कायो। एकछिन सन्नाटा छायो। बुहारी अलमल्लमा परिन्। उनले सोचिन्, मरेपछि गहना किन चाहियो? तर ससुराको आदेश थियो। उनी गइन् र तिलरी अनि कानको मुन्द्रा लिएर आइन्। रामबहादुरले आफ्नै हातले ती गहना उर्मिलालाई लगाइदिए। जसरी बिहेमा बेहुलीलाई सजाइन्छ, त्यस्तै गरेर उनले श्रीमतीलाई सजाए। त्यहाँ बसेका मानिसहरू एकअर्कालाई हेर्दै थिए। कसैको मनमा सम्मान थियो त कसैको मनमा प्रश्न र धेरैको मनमा शङ्का। बुढा बौलाए कि क्या हो? 2 तोला सुन चितामा जलाउन खोज्दैछन्। तर कसैले केही बोलेनन्। जब शवयात्रा घाटतिर लाग्यो, रामबहादुरको मन भने वर्षौं पछाडि फर्किएको थियो। उनी सम्झिँदै थिए, उर्मिलाले कति खुसी भएर आफ्नो तिलरी देखाउँदै भनेकी थिइन्, "हेर न, कति राम्रो छ।" त्यो तिलरी मात्र गहना थिएन, त्यो उनीहरूको सम्बन्धको प्रतीक थियो। समय बित्दै गयो। दुःख, सङ्घर्ष, सन्तानको जिम्मेवारी सबै कुरा सँगै झेले। धेरै पटक उर्मिलाले गहना बेच्ने कुरा पनि उठाइन्, तर रामबहादुरले सधैँ भने, "यो त तेरो खुसी हो, यो बेचिँदैन।" एक दिन साँझको समय थियो। उर्मिलाले मुस्कुराउँदै भनिन्, "म मरेपछि मलाई बेहुली जस्तै सजाएर पठाउनु है, मेरो गहना पनि लगाइदिनु है।" त्यो बेला रामबहादुरले हल्का हाँसेर भनेका थिए, "ए, यस्तो कुरा नगर।" तर आज त्यही कुरा उनको मनमा गडिरहेको थियो। घाटमा चिता तयार भयो, शरीर राखियो। अन्तिम पटक सबैले अनुहार हेरे। आगो बालियो। चिता बिस्तारै बल्न थाल्यो। आगोको ज्वालासँगै सम्झनाहरू पनि बल्दै थिए। रामबहादुर अलि टाढा बसेका थिए। उनको आँखा आगोमा थिए, तर मन उर्मिलासँगै थियो। उनले मनमा नै भने, "उर्मिला, मैले तेरो अन्तिम इच्छा पूरा गरेँ। तैँले भनेको जस्तै सजाएर पठाएँ। तेरो तिलरी, तेरो मुन्द्रा सबै सँगै पठाएँ। अब त मलाई कुनै गुनासो नगर्नु ल। उनको स्वर भित्रभित्रै भाँचिएको थियो। तर अब म एक्लो भएँ। यो घरमा तेरो आवाज बिना कसरी बसौँ? तैँले यो कुरा सोचिनस् उर्मिला? उनको आँसु अब रोकिएन। मट्टी दिने कार्यक्रम सकियो। मानिसहरू बिस्तारै फर्किन थाले। कोही भावुक भएर भनिरहेका थिए, माया होस् त यस्तो होस्, श्रीमतीको अन्तिम इच्छा पूरा गर्यो। कोही भने फुसफुसाउँदै थियो, 6 लाखको सुन त त्यसै जलेर गयो, बुढा त मूर्खै रहेछन्। साँझ पर्न थाल्यो। सबैजना फर्किए। घर फेरि सुनसान भयो। रामबहादुर एक्लै कोठामा बसे। त्यो कोठा जहाँ कहिले एक्लोपन थिएन। उनी बिस्तारै बोल्न थाले, "उर्मिला, तिमीले भनेको कुरा मैले पूरा गरेँ है। अब म के गरौँ?"